दर्शकवृन्द, नेपाली राष्ट्रिय टिममा धेरै पुराना खेलाडीहरू यानि कि 10-15 वर्ष अगाडिदेखि खेल खेलिराखेका खेलाडीहरू छन्, जसको लागि भने अब मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पनि राष्ट्रिय नेपाली टिममा नयाँ खेलाडी चाहिँ भित्राउने योजना बनाइराखेका छन्। सम्भवतः यही आउँदै गरेको थाइल्यान्डसँगको मैत्रीपूर्ण खेल पश्चात चाहिँ नेपाली फुटबल टिममा धेरै परिवर्तन आउने भन्ने कुरा चाहिँ यहाँनिर राजेन्द्र तामाङले गरिरहेका छन्। उनले के के भनेका छन् यसको विषयमा म तपाईँहरूलाई सबै जानकारी दिन गइरहेको छु। नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले परिवर्तनको मोडमा छ। नयाँ पुस्ताको आगमनसँगै केही अनुभवी खेलाडी सुखद विदाईको तयारीमा छन्। केही घाइते खेलाडी पूर्ण मैदानमा फर्कनको लागि जुटिरहेका छन् भने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले नेतृत्वमा सुरु भएको यो रूपान्तरण भविष्यको आधारशिला बन्ने अपेक्षा गरिएको छ। मैले 48 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका थिएँ। त्यसपश्चात दोस्रो चरणमा 32 खेलाडी छनौट भएका छन्। त्यसमा धेरै नयाँ अनुहार छ। ती पोटेन्सियल र क्यापेबल खेलाडी हुन्, खेलपार्टीसँग उनले भनेका छन्। दक्षिण एसिया राष्ट्रका महिला टोलीमा व्यापक परिवर्तन भइरहेको छ। दुईपल्ट साफको फाइनलमा नेपाललाई पराजित गर्दै इतिहास बनाएको बङ्गलादेशले अहिले अञ्जना राणा मगरसँग सन् 2016मा साफ महिला च्याम्पियनसिप अन्डर 14 खेलेका खेलाडीलाई सिनियर टोलीमा पुर्याउँदै आफूलाई बलियो टिम बनाइरहेको छ। भारतीय टोलीमा पनि न्यून सङ्ख्यामा सिनियर टोली रहेका छन्, तर नेपाली टोलीमा भने 8 भन्दा बढी खेलाडी 28 उमेर पार गरेका छन्। तीमध्ये धेरैजसो त सन् 2010 देखि निरन्तर खेल्दै आएका छन्। आफू खेल्ने नसक्ने हुँदा पनि स्टारडमको बलबुतामा टोलीमा कब्जा जमाइरहेका खेलाडीलाई यसअघि प्रशिक्षक राजेन्द्र तामाङले बारम्बार हटाउन नखोजेको होइनन्, तर यी सबै प्रयास असफल भएको उनी आफै सङ्केत गरिरहेका छन्। यद्यपि यसपल्ट भने राष्ट्रिय टोलीलाई पुनर्निर्माण गर्ने प्रयासमा उनी छन्। सम्वाद मार्फत सम्मानजनक तरिकाले अनुभवी खेलाडीलाई विदाईको सुनिश्चित आफूले गरेको उनको भनाइ छ। मैले सिधै कुरा गर्दा सिनियर खेलाडीहरूले यो एउटा फ्रेन्डली पछि हामी रिटायर लिन्छौँ भन्नुभएको छ। 10-12 वर्षको देशको लागि खेलेका खेलाडीलाई त एकैचोटि अब तिमी खेल्दैनौ भनेर फाल्ने कुरा हुँदैन। उहाँले भन्नुभयो, उहाँहरूको योगदानलाई त कदर गर्नुपर्छ, सम्मान दिनुपर्छ। एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 चरणको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग दुई महत्त्वपूर्ण खेल खेल्न लागेको छ। नेपालले एक अन्तर्राष्ट्रिय र एक औपचारिक फुटबल खेल्न लागेको हो। पहिले खेल मे 10 मा खेल्नेछ भने दोस्रो जुन 2 मा खेल हुनेछ। दुवै खेल ब्याङ्ककमा हुनेछन्। यी दुई खेलका लागि राजेन्द्रले प्रारम्भिक 48 खेलाडीलाई बोलाएका थिए। शुक्रबार मात्रै उनले 17 खेलाडीलाई हटाउँदै दोस्रो चरणको बन्द प्रशिक्षणमा बोलाएका छन्। तर दोस्रो चरणको सूचीमा पनि अधिकांश खेलाडी पुरानै दोहोरिएका छन्। टोलीमा सबैभन्दा बढी उमेर भइसकेको खेलाडीमध्ये एक हुन् मिडफिल्डर अनिता बस्नेत। सन् 2014 को महिला साफ च्याम्पियनसिपमा उनले राष्ट्रिय टोलीबाट डेब्यू गरेकी थिइन्। एक दशकमा राष्ट्रिय टोलीबाट 8 गोल गरिसकेका छन्। उमेरले 31 वर्ष पुगिसकेका उनलाई राजेन्द्रले पछिल्लो समय बिरालै मौका दिँदै आएका छन्। उनी बाहेक डिफेन्डर हिरा कुमारी भुजेल 31, त्यस्तै अर्की मिडफिल्डरतर्फ अमृता जैसी 30 र मिडफिल्डर रेणुका नगरकोटी 29 वर्ष पुगिसकेका छन्। कप्तान तथा goalkeeper Anjila Tumbapo Subba, defender Gita Rana, forward Sabitra Bhandari र अर्की फरवर्ड अनिता केसी पनि उमेरले 28 पुगिसकेका छन्। तीमध्ये रेणुका सन् 2010 देखि नै राष्ट्रिय टोलीमा छिन्। केही भने 2014 देखि टोलीमा निरन्तर छ। यीमध्ये कतिपय खेलाडी अहिले पनि चोटग्रस्त स्थितिमा छन्। बारम्बार अपरेसन गर्दै खेलाउनु पर्ने स्थिति भएको कारण टोलीले सोचे जस्तो उपलब्धि हासिल गर्न नसकेको राजेन्द्रले बताएका छन्। यसअघि नै बताउँदै आएका यो कुराहरू ती सबैलाई हटाउने हो भने 10 नयाँ खेलाडी राष्ट्रिय टोलीमा खाँचो पर्ने उनको भनाइ छ। त्यसैले अखिल नेपाल फुटबल सङ्घ एन्फाले सन् 2027 को एसियन कप र 2031 को विश्वकप खेल्ने लक्ष्य राखेको केही खेलाडीको विदाईलाई सम्मानजनक बनाउने तयारी गरेका उनी बताउँछन्। मैले आफूले पर्सनली यो पालि चाहिँ सक्दिनँ होला भन्ने कुरा गर्दाखेरि यो पालि राखिदिनुहोस्, त्यसपछि चाहिँ हामी आफै छोड्छौँ भन्ने कुरा आयो। त्यसैले यी खेलाडीहरूलाई यो पालि लान्छु होला, राजेन्द्र भन्छन्। यसबीच केही घाइते खेलाडी पनि मैदानमा फर्कने प्रतिक्रिया दिएका छन्। गत कार्तिकमा त्रिपुरेश्वर दशरथ रङ्गशालामा सम्पन्न साफ डिफेन्डर हिरा कुमारी र मिडफिल्डर दिपा साई घाइते भएका थिइन्। यी दुई खेलाडी करिब 7 महिनापछि मैदान फर्कने तयारीमा छन्। उदयमान मिडफिल्डर प्रीति राई पनि मोफसलका प्रतियोगिता खेल्दा घाइते भएकी थिइन्। उनको चोट सामान्य रहेको छ, तर यी सबै ग्राउन्ड हिसाबमा छन्। प्रीतिको चाहिँ समस्या खासै केही पनि छैन, अहिले उनी नर्मल छिन्।
उसलाई एउटा मात्रै समस्या भएको भनेको अब फिटनेस, इन्जुरी छैन। त्यतिखेर त अब सानो चोट लाग्यो होला, चाँडो रिकभर भइहाल्यो अनि भन्छन्। अन्तर्राष्ट्रिय प्रतियोगिता नहुँदा राष्ट्रिय टोलीका केही खेलाडीहरू पछिल्लो 2.5 महिनामा मोफसलका प्रतियोगितामा व्यस्त थिए। इलाम दोस्रो अन्तर्राष्ट्रिय महिला गोल्ड कप, चितवन राष्ट्रिय महिला फुटबल प्रतियोगिता, बाँके लुम्बिनी र नुवाकोटको बागमती प्रदेश मुख्यमन्त्री कप, हेटौँडा मकवानपुर महिला राष्ट्रिय गोल्ड कप आयोजना भएको थियो। यी सबै प्रतियोगितामा अन्तिम 32मा रहेका सावित्र, अन्जिला, रेखा पौडेल बाहेक अन्य खेलाडी सहभागी भएका थिए। सावित्र फ्रान्समा व्यावसायिक फुटबल खेल्दै आएकी छिन् भने अन्जिला ग्रिसमा र रेखा संयुक्त अरब इमिरेट्स युएमा अझै खेल्दैछिन्। पूजा राणा भने मोफसलका प्रतियोगिता भ्याएर भुटान राष्ट्रिय महिला लिगमा पुगेकी छिन्। यी 3-4 जना बाहेक अन्य खेलाडी निरन्तर खेलिरहँदा थकित रहेको राजेन्द्र बताउँछन्। 2.5 महिनामा लगातार 4-5 वटा प्रतियोगिता भयो। डे बाई डे, कहिलेकाहीँ एक दिनको ग्याप, कहिले 2 दिनको ग्याप, कहिलेकाहीँ आज र भोलि खेल, त्यसैले गर्दाखेरि चाहिँ सबैजना थकित छन्, उनी भन्छन्। राष्ट्रिय टोलीका दीर्घकालीन आधार तयार गर्ने राजनीति सोच बोकेका राजेन्द्रले योजना स्पष्ट छ। दुवै मैत्रीपूर्ण खेलमा नयाँ खेलाडीलाई खेलाउने, अनुभव बटुल्ने अवसर दिने र त्यसपछि उत्कृष्ट प्रदर्शन गर्नेहरूलाई भविष्यको टोलीमा स्थायी बनाउने। आफू आफूलाई महत्त्वपूर्ण लागेको खेलाडी बोकेर उनी ब्याङ्कक जाने मनस्थितिमा देखिएका छन्। यो खेलमा उनी नै निर्णायक बन्नेछ। टोलीमा प्रतिस्पर्धा तीव्र हुँदै गर्दा उनले यस खेललाई अवसर खोजिरहेको नयाँ खेलाडीलाई चिन्ने मौका बनाउनेछन्। पुरानो खेलाडीलाई छाँटकाट र घाइते खेलाडीलाई के गर्ने भनेर निर्णय लिने अवसर पाउनेछन्। त्यसैले उनी ढुक्क हुँदै भन्छन्, यो पछिको खेलमा नेपाली टोलीमा नयाँ अनुहार र नतिजा पाइने भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। वेल दर्शकबिन, अब तपाईँहरूलाई के लाग्छ, हाम्रो नेपाली टिममा नयाँ खेलाडीहरू चाहिँ को को भित्रिँदैछन् त? यदि बाहिरिनु पर्यो भने कुन कुन खेलाडीहरू बाहिरिन्छ होला, तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ कमेन्टमा जसो जस्तै कमेन्ट गर्नुहोला भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।